कन्फ्युज नहुने, किनकि it's like mostly use sentence, एकदम धेरै युज हुने सेन्टेन्स हो। That's why यो सिम्पल प्रेजेन्टको चाहिँ स्ट्रक्चर जान्नु पर्यो, यसको सेन्टेन्स बनाउन पनि जान्नु पर्यो, यसले के भनेको हो भनेर पनि बुझ्नु पर्यो, राइट? सिम्पल प्रेजेन्टको structure subject plus verb 1 or verb 5 plus object भनेर छ। भर्ब 1 भनेको केही पनि नलागेको भर्ब, भर्ब 5 भनेको एस र इएस लागेको verb. Verb 1 is used with I, we, you, they or plural, धेरै भयो भने हामीले भर्ब 1 लगाउँछौँ र एकजना मात्रै छ, सिङ्गुलर छ, he, she, it छ भनेदेखि चाहिँ हामीले भर्ब 5 लगाउँछौँ भन्ने बेसिक कन्सेप्ट के हो। अब सेन्टेन्स हामीले बनाउन जान्नु पर्यो। यो चाहिँ एकदम जेनरल कुराको लागि युज हुन्छ। बिफोर that, so हिजो I think daily लाइफको बारेमा अर समथिङ केही गर्नु भनेर भनेको थिएँ, त्यो गर्नु भएको छ बुद्धिजीले?
हजुर सर, अलिअलि गरेको थिएँ।
Okay, sure. If you have, please send the screenshot है। सो स्क्रिनसट सेन्ड गर्नु so that I can see that as well. Okay, so यसमा के भयो? अच्छा, okay, just a minute. I wake up at 6 o'clock, full stop. Then I get fresh. So I is always capital. तपाईँले जहाँसुकै I लेख्नुहुन्छ, म भनेर लेख्नुहुन्छ, it's capital. That's why I get fresh. After that, I go to my office by the car भनेर भन्नुभयो है। यहाँ एउटा सिम्पल एउटा रुल छ। अब इन the car भनेर हुन्छ है, इन the car हुन्छ। ट्याक्सी र कारमा इन लाग्छ। I go to office in the car or in a car and drink a coffee. And drink coffee मात्रै हुन्छ, a coffee भनेर हुँदैन। I start work. I lunch at 11 o'clock भनेर लेख्नुभयो। I take lunch, I have lunch भनेर भन्नु पर्यो, जुन लेखे पनि हुन्छ। And I go to room, to एउटा थप्नु पर्यो। I make to cook and dinner भनेर भन्नुभयो है। अब मेक भनेको पनि बनाउनु हो, पकाउनु हो, कुक भनेको पनि बनाउनु हो, पकाउनु, दुईटा सँगै लेख्नु परेन। I cook dinner, I make dinner भनेर लेख्नु भयो हुन्छ। तपाईँले एन्ड डिनर भनेर भन्नुभयो र म खान्छु भनेर भन्न खोज्नु भएको होला। I make dinner and eat it भनेर भन्न सक्नुभयो है। After taking dinner, I take class at 7:30. 7:30 भनेको 7:30 to 8:30, 8:30. I go to bed at 9 o'clock भनेर भयो है। Okay, this is good. अब यसमा ध्यान दिनुपर्ने एउटा कुरा के चाहिँ छ त, धेरै युज हुने कुरा भनेको चाहिँ फिक्स टाइम छ। कुनै पनि फिक्स टाइममा केही कुरा हुन्छ भनेर भनेको छ भनेदेखि हामीले प्रिपोजिसन एट भनेर भन्छौँ, यदि क्लक टाइम छ भनेदेखि है। ओके, सो नागेन्द्रजीले भन्नुहोस् त, म 10 बजे लन्च खान्छु भनेर भन्नु पर्यो, कसरी भन्ने?
I eat lunch 10 o'clock.
I eat lunch at 10 o'clock. यो एट चाहिँ छुट्याउनु भएन, at 10 o'clock fix टाइमको अगाडि चाहिँ एट राखिन्छ। ल, हाम्रो क्लास 7:30मा सुरु हुन्छ भनेर भन्नु पर्यो।
Our class 7 half past, sorry, 7:30 o'clock.
Okay, again फेरि एकचोटि भन्नुहोस् त, मैले राम्रोसँग सुनेन।
Our class 7, sorry, 7:30 o'clock.
Okay, 7:30 भनेपछि ओ क्लक फेरि भनिराख्नु परेन। अब सुरु हुन्छ भनेर भन्ने कुरा नै छुट्यो नि त, मेन कुरा नै त्यो हो।
Oh, begin, sorry, our class begin 7:30.
Okay, begins at 7:30, 7:30 भनेर भन्न सक्यो। बिगिन्स सुरु हुने। अब our class भनेको एउटा क्लास हो, इट भयो, द्याट्स है। अर्को मैले तपाईँलाई नै सोधेँ, तपाईँको काम कति बजे सुरु हुन्छ? When does your work start भन्नुहोस् त।
My work start 7 at 7 o'clock. Sorry, at 7.
Yes, very good. My work starts भयो। मेरो काम भनेको एउटा हो नि त, STARTS, starts at 7 o'clock भनेर भन्यो। Very good. Next, बुद्धिजी,
हजुर।
when does your duty finish? कति बजे सकिन्छ?
My duty finish at 5 o'clock.
My duty finishes at 5 o'clock. What time do you wake up?
Morning 5 o'clock.
Okay, अब यसलाई म 5 बजे उठ्छु भनेर कम्प्लिट सेन्टेन्स भन्नु पर्यो।
I wake up at 5 o'clock.
Yes, very good. I wake up at 5 o'clock भनेर भनिन्छ। Very good. Okay, so at what time or when do you have your lunch?
Lunch 11 o'clock, sir.
Okay, so full sentence, म 11 बजे लन्च खान्छु।
I eat lunch 11. I eat lunch at 11 o'clock.
Okay, I eat lunch at 11 o'clock. At 11 o'clock भनेर भने at 11 o'clock. Okay, very good. Next. So तपाईँले पनि सेन्ड गर्नुभएको छ।
Sir, म एउटा कुरा सोधौँ?
Sure, please, definitely.
त्यो हामीले यो अब 7 o'clock अथवा मेरो काम स्टार्ट 7 o'clock भयो अनि मर्निङ है, अब काम फिनिस चाहिँ अब त्यस्तो भयो भने हामी एएम र पिएम भनेर कसरी थाहा हुन्छ कि त्यो भन्नु पर्ने नपर्ने के हुन्छ?
ए हजुर, अब तपाईँलाई टाइम जनाउनु छ भने चाहिँ भन्नु पर्यो है। यो चाहिँ 5 o'clock, 7 o'clock भन्दाखेरि चाहिँ यति बजे भन्ने कुरा भयो। अब लन्च चाहिँ 11 बजे गर्छु भन्दाखेरि त अब लन्च भनेको बिहानको खाना हो। अब लाइक अटोमेटिकली यो चाहिँ के त एएम भनेर बुझिने भयो। तपाईँले चाहिँ अब बिहान हो कि बेलुका हो भनेर भन्नै पर्ने छ भनेदेखि चाहिँ एएम पिएम भनेर भन्न सकियो। होइन यति बजे मात्रै भन्नको लागि चाहिँ ओ क्लक भनेर भन्ने है। सो रातिको 12 बजेदेखि बिहानको 11:59सम्म एएम भनेर भयो, रातिको पनि एएम भयो। र दिउँसोको 12देखि रातिको 11:59सम्म पिएम भनेर भयो, राइट? सो यदि तपाईँलाई बिहान हो कि बेलुकाको हो भन्नै पर्छ भनेदेखि एएम पिएम भन्ने, नत्र परेन। अब काम बिहान, अब यो तपाईँको नर्मल्ली सोच्दाखेरि चाहिँ बिहानकै त हो नि होइन, तपाईँको काम 7 बजे सुरु हुने। So my work starts at 7 AM भनेर भने पनि भयो, 7 o'clock भनेर भने पनि भयो। तर दुइटै चाहिँ भन्न मिल्दैन, 7 o'clock AM or 7 AM o'clock चाहिँ भन्न मिल्दैन। र अर्को एउटा कुरा है, यो जुन ओ क्लक भनेर छ नि, यो चाहिँ आवरमा मात्रै लगाउने। अब मिनेट भनेर भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीले ओ क्लक लगाउन मिलेन। जस्तै हाम्रो क्लास 7:30मा सुरु, सरी अब नेपाली टाइम 4:30मा सुरु हुन्छ भनेर भन्नु पर्यो। यसको लागि our class starts at 4:30 मात्रै भन्ने, 4:30 मात्रै भन्ने। अब 4:30 ओ क्लक भनेर भन्न पाइँदैन यहाँ फेरि, किनकि मिनेट पनि छ नि त। सो ठ्याक्कै 1 बज्यो, 2 बज्यो, 3 बज्यो, 4 बज्यो, 11 बज्यो, 12 बज्यो, आवर घन्टाको मात्रै छ भनेदेखि ओ क्लक भन्ने, नत्र परेन। अब तपाईँले एएम पिएम भन्न चाहनुहुन्छ भने फेरि एएम पिएम थप्न पनि सक्नुहुन्छ, ठिक छ। यो चाहिँ
सर, यसैमा चाहिँ अब हामीले our class start at अब 4:30लाई चाहिँ 4:30 भनेर चाहिँ भन्दा कस्तो हुन्छ?
यस डेफिनेटली यो चाहिँ अझै लाइक बेटर भयो। 4:30 भन्दाखेरि इभन बेटर, 4:30 है। Sure, definitely we can say that. Next, okay, so let's see, tomorrow homework भनेर भन्नुभएको छ, tomorrow. Okay, about our daily life. My name is Buddhi Tamang. I get up at 5 a.m. in the morning. I wash hands and face and clean my teeth. Clean my teeth भने पनि भयो, brush my teeth भने पनि भयो। Good. Then I take my breakfast. After that, I go to my duty. D-U-T-Y, duty. D-U-T-Y, duty. Okay, spelling हेर्नुहोस्। Then I take my lunch and rest. My duty finishes. अब duty भनेको एउटा हो नि त, D-U-T-Y duty है। So my duty finishes भनेर भन्नु पर्यो।
Finishes at 5 o'clock. At 5 o'clock. I take dinner usually at 7 p.m. भनेर। Sure, like definitely. अब त्यो 7 PM भनेपछि डट डट लेख्नु परेन। अब 7.00 भनेर लेखे पनि हुन्छ, तर त्यो चाहिँ लेख्दाखेरि भयो, बोल्दाखेरि चाहिँ it's like just 7 PM or 7 o'clock भनेर भनिन्छ है। सो तपाईँले युजली भनेर युज गर्नुभयो, भेरी गुड। युजली भनेको प्राय, म प्राय 7 बजे डिनर खान्छु भनेर भन्नुभयो। अब लाइक युजली चाहिँ प्राय अगाडि राखिन्छ। I usually take dinner at 7 PM भनेर है। सो लाइक युजलीलाई चाहिँ सेकेन्डमा राख्ने, Usually, always, अफनलाई चाहिँ अगाडि राख्ने।
Okay sir, okay.
युजली भेरी गुड वर्ड है। ओके, ठिक छ। Next, so next one, what was I telling? Okay, so यो चाहिँ टाइमको कुरा भयो र फिक्स्ड टाइम हामीले जनाउँदैछौँ भनेदेखि we always use at भनेर छ है त। Okay, so I'll tell you like नेपालीमा, तपाईँले त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस् है त। ओके, सो ओके नागेन्द्रजी, ओके, म ब्रेकफास्ट 7 बजे खान्छु।
Okay sir. I eat breakfast at 7 o'clock.
I eat breakfast at 7 o'clock or 7 a.m. अब लाइक ब्रेकफास्ट भनेको त बिहान खाने, लाइक अटोमेटिकली AM भनेर बुझ्यो है। ओके, नेक्स्ट, बस 5 बजे छुट्छ, बस 5 बजे हिँड्छ, काइन्ड अफ लाइक that. त्यो भन्नु पर्यो। यसको लागि लिभ भन्ने भर्ब युज गर्न सक्नुहुन्छ, लिभ। बस बेलुकाको 5 बजे छुट्छ। अब कहाँबाट सुरु गर्ने त भन्दाखेरि सब्जेक्ट भनेको गर्ने कुरा, राइट? अब के चाहिँ छुट्ने हो त? बस छुट्ने हो नि त, बस चल्ने हो नि त। अब बस भनेको चाहिँ सब्जेक्ट भयो है, the bus. अब के चाहिँ राख्ने त? भर्ब राख्ने। के को आधारमा राख्ने? सब्जेक्टको आधारमा। सब्जेक्ट एउटा छ भनेदेखि भर्ब 5 राख्ने, धेरै छ भनेदेखि भर्ब 1 राख्ने। यसको लागि लिभ भनेर भन्न सक्नुहुन्छ। अब के छ भन्ने हो? ठिक छ, the bus leaves बेलुकाको 5 बजे,
The bus leave 5 p.m.
at 5 PM, at 5 PM भनेर भन्न सक्यो, अथवा at 5 in the evening भने पनि भयो, तर त्यति लामो भनिराख्नु पर्दैन।
At 5 p.m.
ठिक छ। ल, पसल बिहान 9 बजे खुल्छ।
The shop
खुल्नु,
start at 9 a.m.
Start भनेको सुरु हुने, खोल्ने कामलाई के छ भने खुल्नु।
Open, open.
Oh, sorry, open.
Open भयो, ओपनको opens at 9 AM, at 7 AM भनेर भन्न सक्यो। Okay, good. Next, बुद्धिजी please. Okay ओके, उनी जापानिज राम्ररी बोल्छिन्, फ्लुएन्टली बोल्छिन्।
हजुर सर। She is speaking good Japanese.
Okay, fluently, okay fine. अब सी is speaking भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ अहिले चाहिँ उनी बोल्दैछिन् भन्ने कुरा भयो। अहिले इजहरू नभने, किनकि बोल्छिन् भन्दाखेरि त उनले सधैँ बोल्ने कुरा हो नि त, सधैँ गर्ने कामलाई सिम्पल प्रेजेन्ट लगाउने हो। सब्जेक्ट, अब भर्ब 1, भर्ब 5 अनि अब्जेक्ट मात्रै लगाउने होला। फर्स्टमा उनी जापानिज बोल्छिन् भनेर भन्नुहोस् त।
She speaking Japanese.
She speaks Japanese. She speaks, speaks भयो।
ए, मैले त बोलिरहेको छ भनेर भने।
हजुर, बोलिरहेको छलाई चाहिँ Is speaking भनेर भन्यो, तर यो त हामीले जहिले पनि बोल्छ भयो।
हो। अँ।
अब राम्रोसँग बोल्छ, स्वतस्फूर्त बोल्छ भन्नको लागि चाहिँ फ्लुएन्टली भनेर भन्न सकियो। फ्लुएन्टली भयो है। She speak Japanese fluently. Okay, उनीहरू ठुलो घरमा बस्छन् भनेर भन्नु पर्यो।
उनीहरू भने सी नै लाग्छ होइन कि दे हो?
उनीहरू भन्दाखेरि धेरैजना भयो नि त, उनी भनेको त एकजना फिमेललाई मात्रै भयो।
ए,
उनीहरू ठुलो घरमा बस्छन्।
उनीहरू They are live in big home.
अब they are भनेर भएन, दे भयो। अब दे पछि भर्ब राखिहाल्ने है। र yes, they live अनि ठुलो घरमा,
They live They live to big home.
ठुलो घरमा। अब घरमा बस्ने भनेको in, they live in a big home, big house भनेर भन्यो।
In big home.
अब होम भनेर भन्दाखेरि चाहिँ आफ्नो घर, जुन त्यो घर भनेर भन्ने चाहिँ होम भयो। हाउस भनेको चाहिँ जस्ट भवन, घर हो भनेर भन्यो। That's why house भन्यो भने बेटर हुन्छ। ल, next
Okay sir.
next next next. Okay, let's see. So हप्ताको अन्तिम दिन हुन्छ नि, बिदा हुने दिन। सो लाइक जापानमा पनि स्याटरडे बिदा हुन्छ हो?
Sunday sir.
Okay, Sunday.
Sir Saturday हुन्छ सन्डे।
यस, अब लाइक प्रायमा चाहिँ सन्डे र स्याटरडे बिदा हुन्छ। अब लाइक नेपालमा चाहिँ स्याटरडे मात्रै हुन्छ होइन। हो, त्यसलाई चाहिँ विकेन्ड भनेर भनिन्छ है।
हजुर
हप्ताको अन्तिम दिन, घुम्न जाने दिन होइन, रमाइलो रमाइलो गर्ने दिन हुन्छ नि होइन। हो, त्यसलाई चाहिँ विकेन्ड भनेर भनिन्छ, जुन चाहिँ दिनमा काम हुँदैन। जेनरली स्याटरडे र सन्डे हुन्छ, सप्ताहन्त भनेर भन्छ नेपालीमा, विकेन्ड भनेर भन्यो है त। ल, ऊ विकेन्डमा गिटार बजाउँछ।
हजुर हजुर।
ऊ विकेन्डमा गिटार बजाउँछ।
He plays guitar weekends.
Okay, he plays guitar at the weekends हुन्छ, एट the weekend है, ठिक छ, एट the weekend ठिक छ। ओके, एट the weekend. ल, उनीहरू हरेक स्याटरडे, हरेक शनिबार फुटबल खेल्छन्।
They plays football every day.
Yeah, every शनिबार।
Every Saturday.
They play football, किनकि देसँग भर्ब वान आउने हो नि त, I we you देसँग verb one, play. They play football every Saturday, every Saturday भनेर भयो है। अर्को, ओके, सो नागेन्द्रजी,
हजुर sir.
Okay, म सोमबार मन्दिर जान्छु।
I go to the temple Saturday.
Yes, I go to the temple.
मिल्छ सर टु the भन्दा पनि?
हुन्छ, टु the भन्दाखेरि हुन्छ। टु the भनेको चाहिँ त्यही नै टेम्पल जान्छु भन्ने हुन्छ, डेफिनेटली the भयो। अब सोमबार भनेर भन्नु पर्यो, म सोमबार मन्दिर जान्छु।
मन्डे।
ल, I go to the temple Monday, Monday भनेर भन्नु है।
Monday.
एउटा कुरा अगाडि छुट्यो, अन मन्डे हुन्छ। अब यसको पनि दिमागमा राख्नु पर्यो के चाहिँ भन्दाखेरि चाहिँ यदि डेज आउँछ, यदि बारहरू आउँछ भनेदेखि चाहिँ जहिले पनि अन भन्ने, कुनै पनि कुरा, कुनै पनि इभेन्ट चाहिँ आइतबार हुन्छ, सोमबार हुन्छ भनेर भनेको छ, एभ्री टाइम अन भनेर राख्ने।
Monday.
तर यहाँ एभ्री सन्डे भनेर भन्यो भने चाहिँ नराख्दा हुन्छ। यो चाहिँ हरेक स्याटरडे भयो, तर मन्डे मात्रै छ भनेदेखि चाहिँ मन्डे सन्डे हरेक कुरामा चाहिँ अन भनेर राख्नुपर्ने हुन्छ। ठिक छ, Okay, next, okay, let me think है त। म हरेक बिहान पत्रिका पढ्छु।
I study every morning.
Okay, so यहाँ के चाहिँ हुन्छ त भन्दाखेरि म्याक्सिमम केसमा okay okay okay, I read हुन्छ, I read.
Sorry, I read हुन्छ है सर यहाँनिर। I read.
अब है तपाईँले जहिले पनि यो जुन भर्बसँग डाइरेक्ट कनेक्सन हुने चाहिँ त्यसपछि लेख्नु पर्ने हुन्छ। अब लाइक पढ्ने के त भन्दाखेरि पत्रिका पढ्ने भन्ने कुरा छ। सो के कुन भनेको चाहिँ एन्सर आयो भने चाहिँ ठ्याक्कै लेख्नु पर्यो।
I read
ओके, भन्नुहोस्, I read पत्रिका हरेक बिहान।
I read two newspaper
to परेन, just I read newspaper हरेक बिहान।
every day. Sorry,
Every day, every morning
Every morning.
every morning.
भनेर भन्नु पर्यो, एभ्री मर्निङ भनेर भन्यो। ओके, म दिउँसो कफी पिउँछु।
म दिउँसो कफी पिउँछु।
दिउँसोलाई के भन्ने थियो सर?
दिउँसोलाई afternoon,
Afternoon. I eat afternoon coffee.
Sorry
I eat
अब Okay, so like coffee भनेको पिउनु भयो नि त, right?
afternoon coffee. Sorry, drink.
Drink, I drink.
Sorry, drink, sir.
अब मैले भनेको छु कि अब यो भर्बसँग डाइरेक्टली रिलेट के चाहिँ छ त? अब ड्रिङ्क के त, के चाहिँ खाने हो त? कफी खाने हो नि। That's why drink, drink पछि चाहिँ अब्जेक्ट जुन छ त्यो चाहिँ लेखिहाल्ने। I drink अनि
I drink coffee
coffee
afternoon. At afternoon.
afternoon. Okay, in the afternoon भनेर हुन्छ। अब यसलाई पनि सम्झिनु पर्यो। कुनै कुनै काम बिहान बेलुका र दिउँसो हुन्छ भनेर भनिन्छ भनेदेखि चाहिँ जहिले पनि in the afternoon, in the morning, in the evening भनेर भन्ने, यो चाहिँ कहीँ चेन्ज हुँदैन, यो चाहिँ कन्ठै पार्ने। इन the चाहिँ लाग्छ लाग्छ, in the morning, in the afternoon, in the evening.
बिहान बेलुका के भन्नुभयो sir?
बिहान बेलुका र दिउँसो, EVENING evening.
Okay.
बिहान दिउँसो बेलुकामा केही काम हुन्छ भनेर डिनोट गरिन्छ भनेदेखि चाहिँ इन the लगाउनु पर्यो। तर माथि एभ्री भनेर भन्यो भने चाहिँ होइन, फेरि मर्निङ आफ्टरनुन इभिनिङ मात्रै भन्नु छ भनेदेखि चाहिँ हामीले कुनै काम हुन्छ बिहान दिउँसो एन्ड बेलुका। सो यही सानो सानो कुराहरू जोडेर चाहिँ and then you can speak English like correctly. That's why यो माइनर कुराहरू चाहिँ ख्याल गर्नुपर्छ, सम्झिनुपर्छ है त। Next one, okay, next one, let me think. Okay, म बिहान सबेरै उठ्छु भनेर भन्नु पर्यो। नागेन्द्रजी, म सबेरै उठ्छु, I wake up.
I wake up.
अब छिट्टो, सबेरै, चाँडै भनेर भन्नको लागि अर्ली, Early, Early हैन।
नै भएन। Early.
केही कुरा अब यति बजे नर्मल मान्छेको लागि हुन्छ भनेदेखि त्योभन्दा पनि अगाडि भनेको चाहिँ अर्ली भयो हैन। अब कतै तपाईँ चाँडै चाँडै पुग्नुभयो भनेदेखि चाहिँ I arrive there early भनेर भन्न सकियो, लाइक अर्ली भनेको चाँडै भयो है।
I wake up early.
Okay, next. So there are some like एडभर्ब्सहरू है, जस्तै अलवेज, अलवेज भनेको,
सधैँ।
यस, अलवेज भनेको सधैँ, सधैँ भयो, राइट?
सधैँ।
युजली भनेको
कहिलेकाहीँ।
प्राय, समटाइम्स भनेको चाहिँ कहिलेकाहीँ, समटाइम्स भनेको चाहिँ कहिलेकाहीँ, कहिलेकाहीँ भनेर भयो है। सो यस्तो वर्डहरू, अर नेभर, नेभर भनेको चाहिँ कहिले पनि होइन, नेगेटिभ आउँछ है। सो मैले लास्ट क्लासमा भनेको थिएँ कि ओके, हामीले रेगुलर गर्ने एक्टिभिटीमा चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्स लगाउँछौँ भनेर भनेको थिएँ, राइट? सो लास्ट टाइम मैले डेली एक्टिभिटी लेख्नु भनेको थिएँ। अब डेली एक्टिभिटीमा के छ भन्छ त, सधैँ गर्ने काम हो नि त। अब त्यहाँ बिहान तपाईँ सधैँ 5 बजे उठ्नुहुन्छ भनेदेखि I always get up early, I always get up at 5 AM भनेर भन्न सक्यो। सो यस्तो लाइक एडभर्बहरूले चाहिँ कतिको गर्नुहुन्छ त काम भन्ने कुरा जनाउँछ है त। ओके, सो बुद्धिजी,
Yes sir.
म कहिलेकाहीँ पब्जी खेल्छु म खाली भएको बेला, यस्तै केही सेन्टेन्स क्रिएट गर्नुहोस् न। म कहिलेकाहीँ पब्जी खेल्छु, तपाईँ खेल्नुहुन्छ?
I play sometime PUBG.
Okay, I sometimes play PUBG. I sometimes play PUBG on my free time भनेर। ओके, म प्राय 7 बजे डिनर खान्छु, ठ्याक्कै अघि तपाईँले लेख्नु भएको थियो।
I dinner usually 7 p.m.
Okay, I usually eat dinner at 7 PM. यो जुन एडभर्बहरू भन्छ यसलाई क्रिया विशेषण भनेर यो चाहिँ सेकेन्डमा आउँछ। अब प्राय चाहिँ भर्ब सेकेन्डमा आउँथ्यो, तर यो टाइमको कुरा गर्नु पर्यो भनेदेखि हामीले अगाडि पछाडि राखे पनि मिल्छ, but like more like natural चाहिँ सेकेन्डमा आउँछ। यो चाहिँ थोरै बानी पार्नुपर्छ। Okay fine, next is अब ऊ हप्ताको 3 चोटि जिम जान्छ भनेर भन्नु पर्यो।
ऊ जिम जान्छ। He go to the three times.
हीसँग Goes लाग्ने भयो सुरुमा।
He goes to fitness.
Center. Okay, he goes to the gym, gym नै भयो। He goes to the gym हप्तामा 3 चोटि।
He goes to the gym three times in week.
Okay, three times a week भनेर भन्न सकिन्छ।
Oh, yeah.
3 times a week. So यो अले चाहिँ वान भन्ने मिनिङ बुझाउँछ, 3 टाइम्स है, 3 टाइम्स अ विक। अथवा यसलाई चाहिँ थ्राइस अ विक भनेर पनि भन्न सकियो, थ्राइस अ विक है। सो ओके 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 नागेन्द्रजी,
Sir.
Okay, so म एउटा क्वेसन लेख्छु है त। How often, यो एकदम धेरै युज हुने क्वेसन हो है यस्तो question. Okay, how often do you go to cinema? How often do you go to cinema? यसलाई है OFTEN often भनेर भने पनि हुन्छ, अफ्टन भनेर भने पनि हुन्छ है। यसलाई अफन भनेर भने पनि भयो or often भनेर भन्दा पनि हुन्छ, दुवै नै जुन चाहिँ प्रोनाउन्सिएसन छ एक्सेप्टेबल छ है त। सो यसको मिनिङ के छ हो त? How often do you go to cinema भन्दाखेरि
Often दिउँसो do you go to cinema?
तपाईँ कतिको सिनेमा जानुहुन्छ, कति बेला भन्दा पनि कतिको जानुहुन्छ, सधैँ सधैँ जानुहुन्छ, कहिलेकाहीँ जानुहुन्छ, हप्तामा एकचोटि जानुहुन्छ, महिनामा एकचोटि जानुहुन्छ, अथवा जाँदै जान्न हो।
यो चाहिँ कति बेला?
यस्तो चाहिँ एन्सर चाहिँ यसले खोज्छ। How often भनेर भन्यो भनेदेखि कुनै काम कतिको गर्नुहुन्छ त भन्ने कुरा भन्यो। ल, how often do you go to cinema? Cinema हेर्न कतिको जानुहुन्छ?
जाँदिनँ भन्दाखेरि चाहिँ
जाँदै जान्न हो।
हजुर।
ओके, त्यसको लागि नेभर भनेर भन्यो। नेभर, नेभर भनेको चाहिँ जाँदै जान्न, नेगेटिभ वर्ड भयो। ओके, ल भन्नुहोस्
नेभर.
पहिला सब्जेक्ट, म कहिल्यै सिनेमा जान्न।
I never go to the cinema.
Very good. I never go to the cinema. I never go to the cinema भनेर भयो। ल, अब यसो अर्को एन्सर पनि दिनुहोस्। म महिनाको एकचोटि सिनेमा जान्छु भनेर भन्नु पर्यो।
I sometimes
okay, sometimes भनेको चाहिँ कहिले काहीँ भनेर भयो।
go to the
मलाई चाहिँ सरी महिनाको एकचोटि नै भनेर भन्नु पर्यो। अब आई गोदेखि नै सुरु गर्नु।
त्यो वान टाइम भनेर भन्ने।
I go to the cinema महिनाको एकचोटि।
I go to the cinema महिनाको एकचोटि भन्दा कसरी भन्ने सर? मन्थली वान टाइम भनेर भन्ने कि?
ओके ओके, बुद्धिजी, do you have any idea?
I go to the cinema one times a monthly.
Okay, one time a month भनेर भन्न मिल्छ, one time a month भन्न मिल्छ। त्यो भन्दा नि better once a month, once a month भनेर भन्न मिल्यो, वान्स अ मन्थ है।
One.
सो यसलाई चाहिँ वान्स, अब केही कुरा गर्नुहुन्छ, वान्स भनेको एकचोटि भनेर भयो, एकचोटि। अब टूको ट्वाइस हुन्छ, TWIC twice. Twice a month भन्यो भने महिनामा दुईचोटि। थ्राइस अ मन्थ भन्यो भने तिनचोटि, तिनचोटि भनेर भयो। अब थ्री भन्दा माथि जानुहुन्छ भनेदेखि चाहिँ अब चाहिँ फोर टाइम्स भनेर हुन्छ। Four times, five times, six times, hundreds times, million times भनेर अब चाहिँ टाइम्स टाइम्स जोडिन्छ। यो चाहिँ वान्स, ट्वाइस, थ्राइस भयो है। So once a month, twice a month, thrice a month भनेर भन्न सक्नुहुन्छ। अब वान्स र ट्वाइसलाई चाहिँ हामीले चाहिँ जेनरली वान टाइम अथवा टु टाइम्स भनेर भन्दैनौँ, जस्ट वान्स र ट्वाइस नै भनेर भनिन्छ। ओके ओके बुद्धिजी, How often do you go to shopping?
हजुर sir. I go to the shopping twice a month.
Twice. Twice.
Twice.
I go to shopping. I go to shopping twice a month. TWICE, twice a month भनेर भयो। Okay, next. How often do you eat sushi?
Sushi.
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 Sushi भनेको
I eat sushi once time.
Once भनेपछि टाइम भन्नु परेन। Once what?
Sushi after
I eat sushi once.
in eight day.
Once भनेको दिनमा चाहिँ एकचोटि, दिनमा एकचोटि भनेर भन्नुभएको हो।
Once a once a week.
Okay, once a week, हप्तामा एकचोटि भनेर भन्यो। Okay, do you like eating sushi?
Yeah, like I like.
Okay, you like sushi?
के भनेको चाहिँ के हो सर, मलाई चाहिँ थाहा भएन।
Sushi भनेको, ओके बुद्धिजी, सुसी भनेको के हो तपाईँले नै भनिदिनुहोस् न, इङ्ग्लिसबाट भन्नुहोस् न।
मलाई पनि खासै त्यो खानेकुरा हो भन्ने चाहिँ लाग्यो।
खानेकुरा हो रियली? अनि तपाईँ जापानमा भएन अनि लाइक जापानको त सुसी एकदम फेमस होइन?
होइन सर, म बाहिरतिर त्यति उ गर्दिनँ कि आफ्नै उसमा मात्रै उ गर्छु।
होइन, बट लाइक तपाईँलाई के हो भन्ने कुरा त थाहा छ नि होइन?
त्यो नयाँ नयाँ भएर। हजुर।
ओके, सो लाइक सुसी भनेको चाहिँ लाइक भेनेगर्ड राइस हुन्छ अनि बाहिरबाट फिसको स्किन अर समथिङ केले ऱ्याप गरेको हुन्छ, काइन्ड अफ लाइक that होइन?
हजुर, हुन चाहिँ खानेकुराहरू चाहिँ धेरै नै हुन्छन्।
But this is a sushi, like जापानमा like Japanese sushi, like this is a Japanese dish होइन?
A हो।
Okay, so like this is a sushi, यो चाहिँ जापानिज डिस।
ए, यसलाई यो सुसी भन्ने कि?
हजुर, यसलाई सुसी भन्छ।
कोरियनमा सोध्नु भएको भए म मिलाउने रहेछ सर।
सरी हजुर,
कोरियनमा सोध्नु भएको भए त म मिलाइहाल्ने रहेछ भनेको कि।
ए कोरियनमा चाहिँ के चाहिँ भन्छ? किम्बाप भन्छ हो?
किम्थाप भन्छ यसलाई चाहिँ। हजुर एकदम।
किम्बाप भन्छ हो?
हजुर हो सर।
गिम्बाप हो कि किम्बाप हो? गिम्बाप हो। नेपालमा पनि क्वाइट, नेपालमा पनि अलिअलि चलेको छ।
किमथाप भन्छ। किमथाप।
ओके, अनि
मिठो हुन्छ जस्तो खानलाई।
किम्ची भनेको चाहिँ के हो? किम्ची किम्ची भन्छ मान्छेहरूले।
यो चाहिँ अब हाम्रो नेपाली जस्तो अचार हुन्छ, यसलाई चाहिँ बन्दाको चाहिँ अनि त्यसैमा अब अचार बनाउने तरिकाले बनाएर चाहिँ बनाउँछ। खानालाई त्यति टेस्टी त हुँदैन, तर हेल्थको लागि राम्रो हुन्छ भन्छ उनीहरूले।
ओके, मैले पनि I went to a restaurant to have a Korean food, but like त्यस्तो टेस्ट चाहिँ नआउने। Okay, nice. Okay, next. So next यो चाहिँ how often भयो, कतिको कति प्राय भनेर भने। अर्को there is a difference between wake up and get up. Wake up and get अपमा चाहिँ फरक छ। Sorry, GT get up, get up भनेर भने अब वेकअप भनेको चाहिँ बिउजनु भनेर भयो। Like I wake up at 6 AM, 6 o'clock, म 6 बजे उठ्छु, निन्द्राबाट बिउजिन्छु भनेर भयो। लाइक कोही चाहिँ 6 बजे बिउज्यो, लाइक 7 बजे उठ्ने हुन्छ नि हो। अब लाइक गेटअप भनेको चाहिँ अब त्यहाँ बेडबाट उठ्नेलाई चाहिँ गेटअप भनेर भन्यो। अनि लाइक सिम्पली गेटअप भनेको उठ्नु पनि भयो, एन्ड then यसलाई पनि गेटअप भनेर भयो है। सो लाइक पछि उठ्नेलाई चाहिँ गेटअप भनेर भन्यो। Okay, fine. Next one. Okay, next one we will do very nice. Okay, सजिलो छ। Sandra cannot see. A bird looks like a pillow. A pillow looks like a marshmallow. A marshmallow looks like a tree. A tree looks like a bee. Sandra goes to a doctor. The doctor gives her glasses. She puts them on. She can see the doctor. His eyes are blue. Everything is clear. Okay, let's see. Sandra cannot see. है, सो can भनेको चाहिँ सक्नु भन्ने मिनिङ लाग्छ। तपाईँसँग केही गर्ने क्षमता छ, खुबी छ भनेर क्यान भनेर भनियो। अब नसक्नु भन्नको लागि यसको लिटरल मिनिङ है। सो नसक्नु भन्नको लागि चाहिँ Can not or यसलाई सर्टमा कान्ट भनेर पनि भन्न सकिन्छ है। सो can not भन्दाखेरि चाहिँ जोडेर लेखिन्छ। स्यान्ड्रा देख्न सक्दैनन्। A bird looks like a pillow. So look like भनेको जस्तो देखिनु, हामीले अगाडिको क्लासमा पनि गरेका थियौँ। One cloud looks like a dog, another cloud looks like a ship भनेर भनेका थियौँ।
Yes, sir.
सो लुक लाइक भनेको जस्तो देखिनु। A bird looks like a pillow. Pillow भनेको
सिरानी।
सिरानी, तकिया। सो चरा चाहिँ तकिया जस्तो देखिन्छ। A pillow looks like a marshmallow. अब तकिया मार्समेलो जस्तो देखिन्छ। मार्समेलो भनेको चाहिँ this kind of chocolate is called marshmallow. Like this is like famous in like US States, अमेरिकामा चाहिँ it's like famous and यसलाई पोलेर पनि खाइन्छ एन्ड अलिकति स्पोन्जी टाइपको हुन्छ। यो चाहिँ मार्समेलो चक्लेट भनेर भनिन्छ होइन। ओके, सो व्हाइट कलर हुने भएको भएर होला। ओके, सो पिलो सिरानी चाहिँ मार्समेलो जस्तो देखिन्छ। A marshmallow looks like a tree. अब फेरि मार्समेलो रुख जस्तो देखिन्छ। A tree looks like a bee. रुख माउरी जस्तो देखिन्छ। Sandra goes to a doctor. Sandra डक्टरकोमा जान्छन्। The doctor gives her glasses. डक्टरले उसलाई ग्लासेस दिनुहुन्छ, चस्मा दिनुहुन्छ। She puts them on. अब पुट अन भनेको लगाउनु, वेयर भनेर भनेका थियौँ है हामीले लास्ट क्लास पहिला, सम्झिनु भएको होला। She puts them on. उनले त्यो लगाउँछिन्। She can see the doctor. उनले डक्टरलाई देख्न सक्छिन्। His eyes are blue. His भनेको उसको, उसको आँखा निलो छ। Everything is clear. सबै कुरा क्लियर छ, सफा छ भनेर भन्यो है। So this is like simple छ। अब यसलाई लुक लाइक भनेको हेरौँ है त। लुक लाइक अब जस्तै मान्छेलाई चाहिँ ओहो तिमी त यस्तो चाहिँ देखिँदो रहेछौ, मैले त झुक्किएको भनेर चाहिँ भन्छ नि। मलाई चाहिँ धेरैजनाले चाहिँ तपाईँ त ठ्याक्कै पारस जस्तो देखिनुहुन्छ भनेर भन्दै थियो क्या। के म साँच्चै त्यस्तो देखिन्छु त नागेन्द्रजी?
झट्ट हेर्दा मलाई नि त्यस्तो जस्तो लागिरहेको थियो हजुरको चाहिँ।
बाफ्रे, त्यही त मलाई नै अचम्म लाग्यो। सो यस, अब म पारस शाह जस्तो देखिन्छु भनेर भन्नु पर्यो। I look like Paras Shah भनेर भन्न सकियो होइन। अब कोहीले सिजन मानिया जस्तो देखिन्छ।
99% sir looks.
Really? Okay. So like whatever.
Yeah.
But okay. Paras Shah, okay, whatever that is.
मैले त्यही भन्न खोजिरहेको थिएँ कि।
Okay, fine. Or like someone looks like this भनेर भन्न सक्यो होइन। को कस्तो देखिन्छ अथवा केही कुरा भन्नको लागि लुक लाइक भनेर भन्न सक्यो है। र अर्को कुरा यहाँनिर ग्लासेस भनेर छ है। सो ग्लासेस भनेको चस्मा भनेर भयो। ग्लासेस भनेको चाहिँ it's like always plural नै हुन्छ। तपाईँले एउटा चस्मालाई भन्दै हुनुहुन्छ भने पनि यसलाई अब ग्लास भनेर भन्ने होइन, मेरो ग्लास खै भनेर हामीले चाहिँ सुनिन्छ नि। It's actually glasses, always glasses नै हुन्छ। पहिला पहिला एकचोटि मैले प्यान्ट्सको पनि भनेको थिएँ होइन। प्यान्ट्स जहिले पनि प्यान्ट्स नै हुन्छ, कहिले पनि प्यान्ट मात्रै हुँदैन।
हजुर।
लाइक ट्राउजर्स, अब के त हामीले चाहिँ मेरो चाहिँ ट्राउजर खै भनेर भनिन्छ, एउटालाई मात्रै भन्नु पर्यो होइन। ट्राउजर भन्नु पर्यो भने पनि it's like trousers नै भनेर भनिन्छ। सिमिलरली सिजर्स, कैँची हुन्छ नि, it's not scissor only, it's always scissors नै भनेर भयो। सो एस यो चाहिँ जहिले पनि प्लुरलमा नै एक्जिस्ट हुन्छ, सिङ्गुलरमा हुँदैन भन्ने चाहिँ कन्सेप्ट छ। जस्ट यो चाहिँ ट्याक्कै बुझ्नु होला करेक्ट लाइक प्रोनाउन्सिएसनको लागि। ओके, नेक्स्ट वान है। Okay, let's do one next one. So a fruit shop भनेर छ। सो बुद्धिजीले पढ्नुहोस्। Carol walks to the store. The store sells fruits. The fruits are colorful. Strawberries and apples are red. Tangerines and pumpkins are orange. Lemons are yellow. Limes are green. Blueberries are blue. Grapes and plums are purple. Carol's favorite color is purple. She buys a plum. She leaves the store. She bites the plum. It is tasty. Okay, so it's like, let me explain this. है त। Okay, so topic को नाम छ a fruit shop. Carol walks to the store. Carol हिँडेर स्टोरमा जान्छन्। The store sells fruits. पसलमा फलफुलहरू बेचिन्छ। The fruits are colorful. फलफुलहरू रङ्गी बिरङ्गी छन्, डिफ्रेन्ट कलरका छन्। Strawberries and apples are red. Strawberry र एप्पल्स स्याउहरू राता छन्।
Tangerines and pumpkins are orange भनेर भनेको छ है। सो यहाँ ट्यान्जरिन भनेर भनेको छ। ट्यान्जरिन भनेको चाहिँ सुन्तला जस्तै हो, सुन्तला नै हो भनेर भनौँ न होइन। सुन्तला चाहिँ अलिकति सानो सानो हुन्छ, ट्यान्जरिन चाहिँ अलिकति ठुलो हुन्छ। यस्तो यो काइन्डलाई चाहिँ ट्यान्जरिन भनेर भनिन्छ। बट हामीले चाहिँ सुन्तला नै ओरेन्ज नै भनेर भन्छ। बट ओके, ट्यान्जरिन भन्दा पनि हुन्छ है। सो नयाँ वर्ड हो, जानिराख्दा राम्रो। अस्ट्रेलियातिर चाहिँ ट्यान्जरिन नै भनेर युज हुन्छ ओरेन्ज भन्दा पनि। So tangerines and pumpkin, pumpkin भनेको फर्सी, फर्सी चाहिँ ओरेन्ज कलरका छन्। Lemons are yellow, limes are green. So lemon र लाइममा के फरक छ त भन्दाखेरि there is not much difference. So lemon भनेको पनि कागती नै हो, लाइम भनेको पनि कागती नै हो। लेमन भनेको चाहिँ it's like अलिकति ठुलो एन्ड then yellow कलरमा हुन्छ, यो चाहिँ लेमन भनेर भयो। लाइम भनेको चाहिँ हाइब्रिड हो, त्यो चाहिँ लाइम भनेको चाहिँ मेनली ग्रिन कलरमा हुन्छ। त्यति मात्रै डिफ्रेन्ट हो लेमन र लाइममा, तर भित्र हुने अमिलो कुरा त अमिलो नै भइहाल्यो, right? Okay, blueberries are green. Blueberry plant blue कलरको दाना दाना हुन्छ, सो त्यो चाहिँ ब्लू कलरको छ। Grapes and plums are purple. Plum भनेको चाहिँ आलु बखडा, आलु बखडा भनेर भन्छ नि, सो त्यो चाहिँ प्लम भयो। अङ्गुर र प्लम चाहिँ पर्पल कलरको छ, सो प्याज कलरको छ, यो चाहिँ प्लम, राइट? आलु बखडा भनेर भन्छ। Okay, this is a plum. Carol's favorite color is purple. क्यारोलको favourite colour purple हो। She buys a plum. उनले एउटा प्लम किनिन्। She leaves the store. उनी स्टोरबाट गइन्। She bites the plum. Bite भनेको टोक्नु, उनले प्लम टोकिन्। It is tasty. त्यो मिठो छ भनेर भनेको है। सो यसमा if you have any